दर्शकवृन्द, काठमाडौँका मेयर बालेन शाहको अन्तर्राष्ट्रिय मिडियामा राम्रो चर्चासँगै बालेन टाइम पत्रिकाको 100 नेक्स्ट सूचीमा, यस्तै बालेन अन्तर्राष्ट्रिय मिडियामा पनि हाइलाइट भइरहँदा नेपालमा सार्वजनिक प्रतिक्रिया कस्तो छ त? आउनुहोस् आज यिनै विषयमा रहेर चर्चा गरौँ।
दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।
सर्वप्रथम काठमाडौँ मेयर बालेन शाहलाई जगत खबरको तर्फबाट हार्दिक बधाई। मेयर बालेनको कामको रफ्तार कहिले पनि नरोकियोस्। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनका कतिपय कदम र अभिव्यक्तिबारे उनीमाथि प्रश्न उठिरहेकै बेला एक प्रसिद्ध अमेरिकी पत्रिका टाइमले पनि उनलाई यस वर्षको 100 उदयमान व्यक्ति टाइम 100 नेक्स्टको सूचीमा राखेको छ। टाइमले प्रत्येक वर्ष विश्वभरिबाट राजनीतिसहित स्वास्थ्य, वातावरण, खेल, व्यवसाय जस्ता विभिन्न विधाका उदयमान व्यक्तिहरू छानेर त्यस्तो सूचीमा राख्ने गरेको छ, जसमा उनीहरूको कामको चर्चासहित विवरणहरू प्रस्तुत गरिन्छ। यस्तो सूचीमा काठमाडौँका युवा मेयरको नाम सार्वजनिक भए लगत्तै सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले यसबारे विभिन्न चर्चा परिचर्चा गरिरहेका छन्। धेरैजसोले उनलाई बधाई दिएको देखिएको छ भने कतिपयले मेयरका केही कदम र अभिव्यक्तिबारे प्रश्न उठाइरहेका छन्। शाहलाई टाइमले 2023 टाइम 100 नेक्स्ट सूचीमा समावेश गर्दै उनले गत स्थानीय तहको निर्वाचनमा हासिल गरेको अप्रत्याशित जितको चर्चा गरेको छ। स्वतन्त्र उम्मेदवारी दिएका 33 वर्षका शाहले सामाजिक सञ्जालको प्रयोग गरेर मतदाताको निराशाको अवसर छोप्दै बालेन प्रभाव सिर्जना गरेको टाइमले उल्लेख गरेको छ, जसले गर्दा देशभरबाट 385 जना स्वतन्त्र उम्मेद्वारले स्थापित राजनीतिज्ञहरूलाई हराउन सफल भएको पनि टाइमले उल्लेख गरेको छ। यसअघि the New York टाइम्सले गत मे महिनामा बालेनबारे एउटा लामो सामग्री प्रकाशित गरेको थियो। बालेन शाहलाई टाइमले 100 नेक्स्ट सूचीका निम्ति गरेको चयन उनको युवा उमेर र युवामाझ उनको चर्चा मुख्य रहेको हुन सक्ने राजनीतिक विश्लेषकहरूले बताएका छन्। राजनीतिक विश्लेषक सिकेलाल भन्छन्, उनी एक स्वतन्त्र उम्मेदवारीबाट निर्वाचित भएका हुन्। अर्को उनी सेलिब्रेटी हुन् र उनलाई जुन विधामा छानिएको छ त्यसमा उमेरले पनि साथ दिएको छ। यी कारण नै पर्याप्त छन्। यो उनको कामको प्रदर्शन वा योगदानका लागि त दिएको होइन। भविष्यमा सम्भावित नेताका रूपमा बालेनलाई सूचीमा राखिएको विश्लेषक लालको धारणा रहेको छ। नेपालमा कस्तो संसदीय व्यवस्था रहन्छ त्यसमा भर पर्छ, त्यसैले उनको सम्भावना कति रहन्छ भन्ने अहिले प्रक्षेपण गर्न सकिँदैन, लालले भने। झन यो त स्थानीयमा थियो, प्रदेश वा सङ्घमा त झन कठिन हुन्छ। राजनीतिशास्त्रका प्राध्यापक कृष्ण खनाल टाइम पत्रिकाले वर्तमान अवस्थामा सबैभन्दा बढी चर्चामा को छ भन्ने विषयलाई आधार मानेर उनलाई चयन गरेको हुन सक्ने बताउँछन्। सामाजिक सञ्जाल हेर्ने हो भने नेपालमा अहिले बालेन शाह जति कोही पनि चर्चामा देखिँदैन। तर टाइमले मानिस चयन गर्दा कोसँग परामर्श गर्यो र केलाई आधार मान्यो भन्ने हो खनालले भने। तर कामको प्रदर्शन नै हेर्ने हो भने उनको त्यति धेरै हाई हाई गर्नुपर्ने छैन। केही विद्यालयमा छात्रवृत्ति दिलाउने जस्तो काम गरेका भए पनि सहरको व्यवस्थापनको कुरामा, सरसफाइको कुरामा वा अन्य कुरामा यो त राम्रो गरे भन्ने ठाउँ चाहिँ छैन। यस्तै दर्शकवृन्द, अब चर्चा गरौँ सामाजिक सञ्जालमा प्रयोगकर्ताहरू बालेनबारे के भन्दैछन् भन्ने विषयमा। टाइमको 100 नेक्स्ट सूचीमा पर्नुलाई ठूलो उपलब्धि भन्दै धेरै प्रयोगकर्ताहरूले बालेनलाई बधाई दिइरहेका छन्। टाइमले सार्वजनिक गरेको विश्वका 100 उदयमान नेताको सूचीमा मेयर बालेन समावेश हुँदा तपाईलाई कस्तो लाग्यो भन्ने बीबीसीले सामाजिक सञ्जालमा सोधेको प्रश्नमा प्रतिक्रिया जनाउँदै एक्स ट्विटर प्रयोगकर्ता विजेन्द्र गौतमले खुसी लागेको तर यसले बालेनलाई अझै मेहनत गरेर काम गर्न प्रेरित गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। अर्का प्रयोगकर्ता सुभाष सिंहले फेसबुकमा धारणा राख्दै लेखेका छन्, उनी सही दिशामा छन् र आफ्ना गल्तीहरूबाट सिक्नुपर्छ, त्यसपछि उनी अझ व्यवहारिक बन्न सक्छन्, शुभकामना। तर सामाजिक सञ्जालमै उपेन्द्र सापकोटाले भने टाइमले बालेनलाई चयन गरेको प्रति प्रश्न उठाएका छन्। उनले एक्समा लेखेका छन्, के टाइमले साँच्चै जाँच गरेर यस्तो गरेको हो? मेयरले बारम्बार अनौपचारिक रूपमा बनेका संरचनामाथि डोजर लगाउने प्रयास गरेका छन् र टाइमले भनिरहेको छ कि उनले गरिबलाई सहायता गरिरहेका छन्। तथ्य सही राख। यस्तै दर्शकवृन्द, बालेन मेयर पदमा आएदेखि विभिन्न प्रशंसाका साथै कहिले कुनै कदमका कारण त कहिले सामाजिक सञ्जालमा लेख्ने सन्देश र प्रतिक्रियाका कारण विवादित बन्दै आएका छन्। पछिल्लो पटक महानगरपालिकाको गाडी रोके सिंहदरबारमा आगो लगाउने चेतावनी दिएपछि उनको अभिव्यक्तिलाई लिएर निकै आलोचना भएको थियो।
केही समय अघि उनले कानुन र अदालतलाई मान्नेवाला छैन भन्ने अभिव्यक्ति दिएपछि पनि उनको त्यसैगरी आलोचना भएको थियो। त्यस्तै महानगर क्षेत्रभित्र ठेलागाडा, साइकल तथा फुटपाथमा व्यापार गर्नेहरूलाई व्यवस्थित गर्ने नाममा काठमाडौँ महानगरपालिका र नगर प्रहरीले अमानवीय व्यवहार गरेको भन्दै केही व्यक्तिहरूले विरोध प्रदर्शन गरेका थिए। गरिखाने समूहलाई व्यवस्थित नगरी उनीहरूको रोजीरोटी खोसेको भन्दै बालेनको बेला बेला आलोचना हुने गर्दछ। कतिपयले भने उनले शिक्षण संस्थामा छात्रवृत्ति दिने व्यवस्था गराएको, महानगरभित्र सरसफाइमा ध्यान दिएको, सडकपेटी पैदल यात्री मैत्री बनाएको लगायतका विषयमा उनको कामको चर्चा गर्ने गरेका छन्। यस्तै दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन उनले गर्ने निर्णय र राख्ने अभिव्यक्तिहरू प्राय सञ्चार माध्यम र सामाजिक सञ्जालमा चर्चाका विषय बन्ने गर्छन्। विशेष गरी उनको खरो मानिने प्रस्तुतिबारे कोही पक्षमा उभिन्छन्, कोही विपक्षमा। उनको एउटै स्ट्याटस आलोचनाको विषय बन्छ। यद्यपि कतिपय नीतिगत निर्णय वा नियमहरू लागू गराउन उनले दिएका निर्देशनको तारिफ पनि हुन्छ। 2 साता अघि बालेनले काठमाडौँका विद्यालयहरू निरीक्षण गर्न जाँदाको विवरण पब्लिस गरे। उक्त फेसबुक पोस्टमा सन्तोष दाहाल नाम गरेका एकजना प्रयोगकर्ताले लेखेका छन्, तपाईँ जतिको मेयर हरेक पालिकामा भएको भए आज हाम्रो देश धेरै माथि पुगिसक्ने थियो। कतिपयले उनी 2084मा आफ्नो स्थानीय तहको मेयर हुनुपर्ने मत राखेका छन्। बालेनसँगै देशभर 753 पालिकाहरूमा प्रमुख तथा अध्यक्ष निर्वाचित भएका थिए। तर उनीहरूमध्ये निकै कमको नाम र कामको चर्चा हुन्छ। उनीहरूमध्ये कतिपयले आफूले गरेको राम्रो कामको पर्याप्त चर्चा नभएको गुनासो गरेका छन् भने कतिपयले काठमाडौँ महानगरपालिकाका राम्रा काम कारबाही आफूले पनि अनुसरण गर्नुपर्ने बताएका छन्। दर्शकवृन्द, तपाईँलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजका लागि भने स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।